त्यो जुम्ला कि कहाँ कि कहाँ कि त्यो गाउँको पाहे।
अँ।
त्यो राम्रो यो कुकुरी त त्यो जुम्ला कि कहाँ कि कहाँ कि त्यो गाउँको पाहे।
अँ।
त्यो राम्रोसँग ढिँडो खान नपाएको गाउँको आइमै काठमाडौँ आएकी। अब के कुरा गर्नु, अब काठमाडौँमा घर छ भनेर गाडी छ भनेर मयुम भागी होली।
हो नि।
त्यो घर सुँग्न पाउँदिन। गाडी भन्नुहुन्छ भने 5 वर्ष भइसक्यो कर नतिरेको। मैले गाडी के अरे कर तिर्नको लागि पोहोर ठ्याक्कै 1 वर्ष भयो 1 लाख रुपियाँ दिएको। लास्ट टाइम त्यही कुकुरलाई खाना सिद्धे रहेछ। 5 वर्ष भएछ कर नतिरेको। त्यो गाडीको 1 रुपियाँ पनि आउँदैन, त्यो कर तिर्दैमा ठिक्क हुन्छ।
त्यही त, गाडी नै लाने बेला भइसक्यो है।
पुलिसले बिचरा चेक गर्नुभयो भने त्यो गाडी नै घरमै फर्किँदैन।
त्यही त नि। ल तपाईँ केही दुखेसो पिर नमान्नु, त्यो अब एउटा कसिङ्गर हो त्यो फोहोर।
केही छैन है। एउटा कस झन् हावाले उडाउने ठाउँ के अरे के भन्छ, कुचोले के अरे कुचो लाउने ठाउँमा हावाले उडाएर लग्यो भन्छ नि, त्यस्तै आनन्द।
त्यस्तो इज्जतै नभएको दुनियाँलाई थाहा छ, यस्तो भन्ने यस फलानुको बुढी भन्यो आफ्नै इज्जतै जान्छ।
अनि
नाम निशानै हटाइदियो आनन्दै।
त्यही त अनि इलेजर ला जस्तो गरेर मेटाइदिने हो कि आनन्दै हुन्छ।
मरेरै गयो नि त, सन्तोक मान्न पर्छ नि। कति मान्छे छैनन् र भने मुटु जस्तै छुट्नै नसक्ने मान्छेको नि बितेर एक्लै।
किन नहुनु, एउटा बच्चा नभएको मान्छे पनि बिहे गरेको तपाईँको 6 महिना वर्ष दिनमा बितेर एउटा बच्चा नहुँदा पनि मान्छेहरू त्यही ल्याउने भनेर बसिरहेछन्। मेरो त दुईटा बच्चा त छन्।
अँ भने छन् नि, जिउने आधारहरू छँदैछ नि मुटुका टुक्रा।
त्यही त नि, एउटा ठुलो भयो एउटा सानै छ। झन् सानो बाबु भएको झन् मलाई त आनन्द क्या, अब टाइम पास हुन्छ नि त आफूलाई।
हो नि।
अनि ठुलो बाबु कतै गइहाल्यो भने पनि सानो बाबु मन बुझाउने बाटो त हुन्छ नि त।
हो नि, त्यस्तोसँग चाहिँ नमिल्नु भयो। त्यो जोसँग नि टाँसिँदै हिँड्ने रोग लागेर बिचरा तपाईँ पनि अकालमै मर्नुहुन्छ। त्यो बच्चाहरूको बिजोग बिचरा छि।
अँ त नि, तर त्यही त नि,
अब जो जसले मिल भने नि जे जे भने पनि खुट्टामै ढोग्न आए पनि नमिल्नु त्यस्तासँग, जति माफ दियो जति चान्स दियो त्यति।
खुट्टामा ढोग्न त के सिस्टर, अब गर्दनै काट्छु तिम्रो अगाडि भने पनि बरु काट, म अगाडि बसेर हेरिरहन्छु, लाइभ गरिदिन्छु भनिदिन्छु। म त त्यस्तो खाले मान्छे भइसक्यो क्या, त्यो एकरो भइसक्यो क्या मेरो दिमागै अब त।
हो नि, एक दुईचोटि पो हुन्छ त गल्ती गर्ने।
तिमी मर्छौ भने बरु म लाइभ खिचिरहन्छु भनेर म त बरु ऊ मर्न रेडी हुन्छ र खान्छ र झुन्डेर मर्छ भने म त लाइभ खिचिदिरहन्छु, कठै नगर त म जिन्दगी नै भन्दिनँ क्या।
हो नि।
मान्छेलाई दिन पनि सहन पनि एउटा सीमा हुन्छ क्या। अब भगवान्ले पनि घरिघरि माफ गर्नुहुन्न क्या।
हो नि, सहँदा सहँदै उस्तै मान्छे भए झुन्डेर मरिसक्थ्यो।
तपाईँकोमा नेगेटिभ कमेन्ट गर्न आयो कि
त्यही त नि,
लाइभमा आउनु तिमीले मोनिकाको सुन हजुरले
केही फरक पर्दैन, अब के गर्नु
त्यसको अगाडि त खुसी भएर एकदम रमाएर अब ह्याप्पी भयो।
होला, केही छैन। ऊ
हो त नि, त्योसँग त मिल्नुभन्दा त नमिलेकै राम्रो हो। छोराछोरीले पनि सुख पाउँछन्, छोराहरूले नि।
मेरो बाबुले त मम्मी तपाईँ बाबासँग अब मिल्यो भने त मै घर छोडेर हिँडिदिन्छु भन्छ। भनेपछि आफ्नो बाबालाई राम्रो गरेको भए आफ्नो बाबालाई छोराछोरीले त्यस्तोसम्म भन्नुहुन्छ त भन्नु न।
हो नि बिचरा।
के गर्नु
अमेरिका जान्छु अरे, 10 पास अमेरिका कहिलेबाट जान थाल्यो भने?
के गर्नु, यस्तै हो सिस्टर, ठिकै छ। अब भगवान्ले अब यस्तै सायद यति सालमा यति उसमा छुट्टी नै पर्छ भनेर सायद लेखिदिएको पनि होला, केही छैन। ऊ कसरी हुन्छ खुसी होस्, म यत्तिकै खुसी छु क्या म चाहिँ।
उसले त लाइफमा के सबै
हो नि, सानो बाबु चाहिँ देख्दा अलि माया लाग्यो, सानै खा बिचरा, ठुलो त हुर्किसक्यो के भयो।
मै बिचरा सानो बाबुले पनि अब कता कता त्यो फोटोहरू मोबाइलमा देखेछ क्या, त्यो केटीसँग बसेको। अब मम्मी यस्तो बाबालाई त हामी नबोलौँ न है, केटी लिएर घुमाएछ गाडीमा, केटी लिएर घरमा चाहिँ आउँदैन केटी।
कस्तो हुन्छ होला है बच्चाले त्यस्तो देख्दा।
त्यो सानै 3.5 वर्ष, अहिलेको 3.5 वर्षको बच्चाहरू पनि कति बाठा हुने भने क्या सिस्टर, म त दङ्ग पर्छु भने।
हो नि, अहिलेको त लास्ट बाठा हुन्छ नि।
अस्ति बोलाउँदै थियो म त बोल्दिनँ, मेरो ममलाई पिटेको होइन अरे।
अनि अस्ति बाबाले बोलाएको रे के, मेरो नानी छ नि त घरमा, म त अफिस जान्छु उसले हेर्छ। अनि बाबाले बोलाएको रे, म तपाईँसँग बोल्दिनँ, तपाईँले मेरो मामला पिटेको होइन, बोल्दिनँ भन्ने रे। हेर्नु त
हो नि।
अहिलेका बच्चाहरू त किनभने एकदम एक्टिभ हुन्छन् के अरे हामीले सिकाउनै पर्दैन, उनी गर्नु पर्दैन, हामीले के यस्तो नाबालकलाई सिकाएर के हुने हो र बिचरा होइन।
त्यस्तो अब यहाँ के यहाँ अहिले 500 भन्दा नि बढी छन् हजुरको यहाँ हेरिरहने साथीहरू। भोलि हेर्दै जाऊ नेपाली ब्रोको हालत, कि त झुन्डेर मर्ने कि त भने पागल हुने हो त्यो मान्छे।
त्यो भएन छ भने अनि त्यो हेर्नु न, अहिले कति भने हजुरको 9 गतेबाट घरमा आउनु भएको छैन। त्यो हिजो पनि त्यही केटीसँग के अरे त्यो कुन चाहिँ पार्टीमा गएको रहेछ, लाइभमा मलाई कति मान्छेले पठाउनु भएको थियो र त्यहीसँग बसेको, एनी टाइम त्यही केटीसँग बस्ने हो क्या अहिले त।
हो, होइन, आज दिउँसो के त्यसलाई म्याडम उहाँ।
मैले किन बस्यो जस्तो नि लाग्दैन मलाई त। मलाई त त्यसकै बुढा हो, अब त मेरो त कोही पनि होइन जस्तो लाग्छ त मलाई त। उसँग यस्तो क्या हिँड्दाखेरि टच भयो भने पनि अब म अर्काको बुढासँग कस्तो हिँड्दाखेरि छोइएछ जस्तो लाग्छ, त्यस्तो फिल हुँदो रहेछ क्या मान्छे मन मरेपछि।
माया त हुन्छ सिस्टर, के गर्नु त्यो कुकुर जस्तो मान्छेहरूलाई माया गरेर बेकार।
तर सिस्टर मान्छेले भन्छन् नि, तर पहिला मलाई धेरै माया लाग्थ्यो, लागेको पनि हो, तर मन मरेपछि त मलाई त 0% पनि अहिले त जिरोमा झरिसक्यो कि 1% पनि लाग्दैन क्या मलाई त।
हो नि, लास्टै गरेपछि एकचोटि हुन्छ, दुईचोटि हुन्छ, बाबै माफी दिने पनि एउटा सहने पनि, जतिचोटि पनि त्यही दोहोऱ्याइरहन्छ भने त्यस्तालाई नि बुढा भनेर बस्छ भने मिल्छ भने बच्चाको लागि रे, आफ्नो चाहिँ जिन्दगी होइन र।
अनि होइन, म आनन्दसँग घरमा बसेर त्यो लोग्नेले सबै थोक आनन्दसँग पुर्याइदिएर मैले घरमा बसेर होइन बच्चालाई ह्यान्डल मात्रै गरेको भए भने म सायद सहेर बस्थेँ होला क्या। सबै आफूले गर्नु पर्यो, त्यहाँमाथि पनि केटीको पीडा, केटी बोकेर हिँडिसकेपछि कतिवटा पीडा खप्ने के।
के सहनु सिस्टर, कुन दिन गर्दनमा हानिराखेर हिँड्छ त्यस्तो मान्छेले भने घरको सहनीको बच्चाको माया हुँदैन, के मिल्ने त्यस्तोसँग भन्नु त।
डक्टर।
त्यही त नि, आनन्द दुईटा बच्चा छन्, आनन्द बस्ने हो, खाने हो, रमाउने हो, अब केही छैन।
अनि रमाउनु त के रमाउनु र सिस्टर, अब जे होस् अलिक खुसी हुन सिक्नु पर्छ।
होइन सिस्टर, रमाइन्छ यस्तो पीडा खपेर बस्नुभन्दा आफ्नो लाइफ हो, आफ्नो तरिकाले ऊ त्यसरी खुसी हुन्छ भने म पनि यसरी नै खुसी हुन्छु कि। त्यो हामीले त त्यस्तो सोच्नुपर्छ अब त।
नेपाली यसको रिप्लाई दिनु। नेपाली ब्रो युएस जाने कुरा छ रे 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 कताको रे हो भन्नु।
युएस जान्छ
सपनामा।
सपनामा जाओस्, उसो कान्छी बुढीले लिएर जाला नि त बिचरा। उसको त्यो केटीको बाउ आमा दिदी बहिनी है भेनाजुहरू सबै भेट्न आएका, अनि कहाँ जान्छ, के खान्छ, कसो गर्छ, आउँछ आउँदैन, खान्छ खाँदैन, कसैले मतलब नगर्दो रहेछ।
त्यही
लुकेर त बिरालो जस्तो भएर लुकेर जाने रहेछ खाना खाने, कोही मान्छे छ कि भनेर लुसुक्क हेर्छ अरे, अनि नभएको बेलामा खपला खपला खान्छ अरे, भाँडा राखेर अनि घुप्टुकै गएर ओछ्यानमा जाने हो अरे, आउने नआउने खाने, हामी केही मतलब गर्दैन, मरे मरोस् बाँचे बाँचोस्, हाम्रो गोताबाट गइसक्यो भनेर त्यतिसम्म पनि पीडा देखिरहेछ कि त्यो घर परिवारलाई नि त।
अँ भने।
अनि दुनियाँसँग हिँड्ने, डान्स रेस्टुरेन्ट जाने, खाने, बस्ने, अनि घरमा बासै नहुने, अनि त्यस्ता केटीहरूको नि अनि भन्नु न जान्छन्। हो त्यस्तो नराम्रो ठाउँ होइन, मैले मान्छु होइन, डान्स रेस्टुरेन्ट भनेको नराम्रो होइन, तर अर्काको घरबारे बिगारेर घरमा मतलबै नगरेर त्यस्तो हिँड्ने पनि त राम्रो त होइन नि त।
नेपाली ब्रो त कहिले ऋतुसँग कहिले कोसँग जोसँग पनि भेट्दै हिँड्ने मान्छेले त्यसलाई चाहिँ के सुख देला त, ल भन्नु त।
बरु ऋतुसँग त, बरु ऋतु त मसँग राम्रोसँग बोल्थे, भाउजू भन्ने राम्रोसँग बोल्ने ऋतु शर्मिला ऐबा भनेको, शर्मिला श्रेष्ठ भनेको मसँग एकदम बोल्थे, उनीहरू भिडियो पनि बनाउँथे क्या सिस्टर होइन।
हजुर।
अहिले मसँग नि साथी छन्, भाउजू नमस्ते भने राम्रोसँग बोल्ने क्या। नभए कुनै पनि मान्छेले यसरी सपोर्ट दिँदैन, हामीले पनि सुन्नु न, ए बाबा हामीलाई पनि त्यत्रो फौजहरूमा त्यस्तो ठाउँहरूमा जाहेर खाँदाखेरि कुनै न कुनै मान्छेले मन पराउनु थिएनन् होला, हामीलाई त अर्काको घर बिगार्न मन लाग्छ होला भन्नु न।
त्यही त नि।
हामीलाई त बिचरा अर्काको मेरो बिग्रे पनि कसैको पनि त्यस्तो नहोस् भगवान् भन्न मन लाग्छ अझै पनि क्या।
हेर न, त्यो तँ गतिलो छैन थाहा छ अरे, तर यसरी भन्न हुँदैन।
तिमी 100% तिमी नेपाली बुढोले तिमीलाई केही न केही गरेर छाडेकै छ भने तिमी नभए त्यसरी बोल्दैनौ हेर बहिनी होइन, तिमी सायद बहिनी नै होला हौ।
रविना दिदी के खाँदैन त तपाईँलाई म दिदी।
उहाँ सिस्टर त नेपाली ब्रोको त्यो ह्याबिटले गर्दा मर्नु न बाँच्नु भित्रभित्रै मरिसक्नु भयो तिमीहरूलाई थाहा छ।
किक होइन, यसले रियल किक भेट्छ अहिले।
त्यही त नि होइन, नेपाली बुढोको नभए पनि कुनै न कुनै केटाको चाहिँ यो केटीले घर बिगारेकी छ कि मलाई थाहा छ। नभए यस्तो कुनै पनि मान्छेले यस्तो लाइभमा उसमा भन् के अरे लाइभ यसरी देख्दा पनि छर्लङ्गै देख्दा पनि बुढीलाई गल्ती देखाउनुहुन्छ भने चाहिँ त्यो मान्छे मूर्खता मान्छ क्या, त्यो मान्छे पनि ठिक होइन क्या, कुनै न कुनै घरबाट चाहिँ बिगारेकै छ यो केटीले।
हजुर। रविना दिदीले अहिले मायालाई रियल किङ।
राम्रो फ्यामिलीमा हुर्केको, राम्रो संस्कारमा हुर्केको मान्छेहरूले कहिले पनि नराम्रो मान्छेको सपोर्ट कसैले लिँदैनन् क्या, म चाहिँ त्यो भन्छु है।
त्यसलाई को हो? एकचोटि माथि तान्नु न।
तानेर काम छैन दिदी त्यो।
त्यत्रो पेटमा।
यस्तालाई तान्ने होइन, यस्तालाई त घाँटी निचारेर मारिदिने हो, यस्तालाई हाम्रो लाइफमा ल्याउने,
त्यसलाई रिप्लाई दिएको दिएको गरौँ न सबले।
अब यस्तोलाई त ब्लक हुन्छ।
नगर्नु उता उता।
ब्लक होइन, त्यसको उ गरेर राख्नु नि, स्क्रिनसट गरेर राख्नु नि त्यसको आइडीको।
को रहेछ यो फुच्ची?
होइन, यस्तो पीडा भएको छ, यस्तो दुःख भएको छ होइन, हामी त यस्तो सेयर गरिरहेको हुन्छौँ, सेयर दुःख सुख साटिराख्ने हामीले त अरूलाई नराम्रो सोचेकै छैनौँ, हो कि भन्नु न।
हो नि।
यति दुःख साट्दा पनि, यति उ गर्दा पनि कति आनन्द हुन्छ मनमा, कति शान्ति हुन्छ। अब यसरी एकछिन बस्यो लाइफमा अनि मोबाइल हेर्दा हेर्दा निन्द्रा लाग्छ, घुक्लुक्क निदाइन्छ, कसैलाई कसैकोलाई सम्झिने फुर्सद नै हुँदैन, टेन्सन पनि हुँदैन नि त भन्नु न। हामीले नराम्रो केही सोचे छैनौँ हामीले,
त्यस्तो मान्छेलाई सम्झेर बस्ने नै होइन, बस्ने नै होइन।
बस्न त हुँदै हुँदैन सिस्टर। हजुर।
त्यो मेरो भाग्यमा रहेनछ सोच्ने, त्यो छँदै छैन भन्ने सोच्ने।
त्यति हो होइन, यस्तो बिखालु काँडा थियो, यस्तो बिखालु काँडा थियो मेरो जिन्दगीबाट त्यो निस्क्यो भनेपछि आनन्द भएको हो क्या त्यो त।
हो नि, आनन्द भयो।